नमोकारो सव्व पावपणासणो मङ्गलानां च सव्वेसिं पढमं हवै।
ਪੁਰਖ ਨਿਰਭਉ ਨਿਰਵੈਰ ਅਕਾਲ ਮੂਰਤ ਅਜੂਨੀ ਸੈਭੰ ਗੁਰ ਪ੍ਰਸਾਦਿ ਜਪ।
Again signifying each and every Nepali coming together for this grand purpose of Visit Nepal Year 2020. यो कार्य गरिदिनु भएकोमा सम्माननीय राष्ट्रपतिज्यूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
तर अब गन्तव्य गन्तव्य बीच प्रतिस्पर्धा र रुचिमा विविधीकरणका कारण योजनाबद्ध पर्यटन विकास गर्न सकिएन भने पर्यटन उद्योगको दिगो विकासको कुरा कठिन बन्दै जानेछ। वास्तवमा आज पर्यटकहरू आरामदायी गन्तव्यका लागि भन्दा पनि नयाँ अनुभव अनुभूत गर्न पाइने गन्तव्य रोज्दै हिँड्ने गरेको पाइन्छ। हाम्रो देश सांस्कृतिक, प्राकृतिक हिसाबले विविधतायुक्त भएकाले सबै खालका पर्यटकहरूलाई हामी आकर्षित गर्न सक्ने क्षमता राख्दछौँ। यस सन्दर्भमा भ्रमण वर्ष 2020 को लक्ष्य हासिल गर्न सक्ने गरी हामीले काम गर्नुपर्दछ। संसारकै उत्कृष्ट गन्तव्य सगरमाथा र गौतम बुद्धको जन्मस्थल लुम्बिनी, चितवन र अन्नपूर्ण मात्र होइन, पर्यटकहरूले अत्यन्तै चासोका साथ घुम्न रुचाउने थुप्रै गन्तव्य स्थलहरू हामीसँग छन्। हामी नेपालीहरूमा अन्तर्निहित अतिथि देवो भवको भावना पर्यटकहरूले सबैभन्दा बढी रुचाउने पक्ष हो।
अतिथिलाई देवता सरह मान्ने हाम्रो यो असल संस्कृतिलाई हामीले जोगाइराख्नु पर्दछ। पर्यटन प्रवर्धन र विकासका लागि यो हाम्रो सबैभन्दा ठुलो मार्मिक पक्ष हो भन्ने मलाई लागेको छ। हामी कहाँ भएका प्राकृतिक र सांस्कृतिक सम्पदाहरूलाई संरक्षण गरी पर्यावरण मैत्री बनाएर भौतिक सुविधाहरूलाई पनि यथेष्ट रूपमा विकास गर्न सक्नु पर्दछ।
यहाँ के छैन स्वर्गको चमत्कार कि पृथ्वीको परिपूर्णता। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, नेपालको आर्थिक विकासमा पर्यटनको महत्त्वपूर्ण भूमिका छ। 1951बाट पछि मात्र नेपाललाई विदेशी पर्यटकहरूको लागि खुला गरेको छ। 6.5 दशकको अवधिमा नेपालको पर्यटन क्षेत्रमा धेरै ठुला परिवर्तन भएका छन्। अब मुलुक स्थायी शान्ति, स्थिरता र समृद्धिको राजमार्गमा अघि बढेसँगै पर्यटकलाई नेपालको अर्थतन्त्रमा मुख्य आधारमध्येको एक बनाउने नेपाल सरकारको योजना छ। त्यसैले सरकारले नेपाल भ्रमण वर्ष 2020 अभियान घोषणा गरेको हो। आज नै सातवटै प्रदेशहरूमा पनि नेपाल भ्रमण वर्ष 2020 को शुभारम्भ गरेको छ। यसमा राष्ट्रिय उत्सवको रूपमा मनाउने सङ्कल्पसहित यो शुभारम्भ गरेका छौँ। यो राष्ट्रिय उत्सवमा 20 लाख पर्यटक भित्र्याउने लक्ष्य राखिएको छ। पर्यटकलाई नेपालको आर्थिक विकासको महत्त्वपूर्ण आधार भनेका छौँ। त्यसका लागि यो सङ्ख्या र कार्यक्रम पर्याप्त छैन। त्यसैले हामीले 2020लाई प्रस्थान बिन्दुको रूपमा मान्नेछौँ। 2020ले पर्यटनको लागि राष्ट्रिय मनोविज्ञान तयार पार्नेछ। यसबाट पर्यटनको नयाँ क्षितिज उदाउनेछ। यसले पर्यटनको नयाँ बाटो र उज्यालो तय गर्नेछ। यही बाटो र उज्यालोलाई पछ्याएर 2020देखि 2030लाई पर्यटन दशकको रूपमा सञ्चालन गर्नुपर्छ भन्ने योजनामा हामी रहेका छौँ।
More than a billion registered users worldwide. There you go.
This initiative on Viber will definitely promote Nepalese tourism globally via the stickers that highlight prominent Nepali characters, including our favorite